सानो कमजोरीले पनि ठूलो रूप लिन्छ भन्ने उदाहरण काठमाडौँ महानगरपालिकाले देखाएको छ। प्रसङ्ग हो भित्तामा कोरिएको चित्र मेटेर विवाद आएको घटना। रत्नपार्कको आकाशे पुलको पर्खालमा कोभिड-19 महामारीको अग्रपंक्तिमा खटिएकाको सम्मानमा बनाइएको चित्र बुधबार काठमाडौँ महानगरपालिकाले मेटिदिएपछि यसको विरोध भइरहेको छ। एक रिपोर्ट।
जब देश महामारीको चपेटामा थियो, कोरोना महामारीका कारण धेरैजना घरमै थुनिएको समयमा स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अग्रपंक्तिमा खटिनुपर्ने पेसा व्यवसायमा संलग्न भएकाहरू भने कोरोना विरुद्धको लडाईँ लडिरहेका थिए। देशभरिका अस्पतालहरूमा अक्सिजन र बेडको हाहाकार भइरहँदा स्वास्थ्यकर्मीले आफू बस्ने बेन्च तथा कुर्सीमा समेत राखेर संक्रमितको उपचार गर्न बाध्य भए। तिनै फ्रन्टलाइनरको सम्मानमा दुजाङ शेर्पाको परिकल्पनामा राजधानीको रत्नपार्क स्थित आकाशे पुलको भित्तामा कलाकारहरूले एक चित्र बनाए। चित्र बनाउनका लागि महानगरको वडा नम्बर 28बाट अनुमति समेत लिएका थिए। सामान्य प्रक्रिया समेत पूरा गरेर कोरिएको चित्र काठमाडौँ महानगरपालिकाले गत बुधबार मेटिदियो। 4 जना कलाकार र 3 जना स्वयंसेवकले 6 दिन लगाएर गत जेठ 30मा निर्माण सकेको यो चित्र महानगरपालिकाले एकाएक मेटेपछि सर्वत्र आलोचना भइरहेको छ। आइतबार कलाकारहरूले पुनः चित्र कोर्न दिन माग गर्दै महानगर समक्ष ज्ञापन पत्र बुझाइसकेका छन्। चित्रकलाका परिकल्पनाकार दुजाङ शेर्पाले स्वास्थ्यकर्मी लगायत कोरोना महामारी नियन्त्रणमा खटिएका बिरामीहरूको उपचार गरेकालाई उचित सम्मान र हौसला दिनुपर्ने भन्दै पुनः चित्र कोर्न दिन माग गरेका छन्।
उपरोक्त सम्बन्धमा मेरो नेतृत्व काठमाडौँको रत्नपार्क स्थित आकाशे पुलको भित्तामा फ्रन्टलाइनरको सम्मानमा कोरोना विरुद्धको लडाइँमा अग्र मोर्चामा रहेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन खटिएका व्यक्ति, पाइलट र सरसफाइकर्मीको सम्मानमा बनाएको चित्र यस महानगरपालिकाले मेटाएपछि हामीहरूलाई स्तब्ध बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28ले मिति 2077 2/23 गते लिखित अनुमति दिए पश्चात चित्र बनाएका थियौँ। मिति 2077 2/24 गतेको दिन महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत स्वयं राजेश्वर गेवालीज्यूको निरीक्षण गरी कुनै रोकटोक समेत नभएको अवस्थामा अचानक चित्र मेटाउँदा फ्रन्टलाइनरहरू र कलाकर्मीहरूको समेत चित्त दुखेको अवस्था विद्यमान रहेको छ।
काठमाडौँ महानगर भने वाल पेन्टिङलाई निषेध गरिएकोले मेट्नु परेको तर्क गर्छ। महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार त्यो निर्णय महानगरको नीतिगत निर्णय भएकाले विरोध गर्नुको औचित्य नभएको र पुनः चित्र कोर्न नदिइने उनको दावी छ।
अब महानगरको नीति संस्थागत निर्णय के छ भन्दा 2058 सालदेखि नै भित्ता लेखन चाहिँ रोक लगाएकै छ, भित्ता लेखन चाहिँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले पोस्टरहरू पनि रोक लगाएको छौँ। मानौँ कि कुनै पनि अब चेतनामूलकको होइन पोस्टरहरू पनि हामीले टाँस्न दिँदैनौँ। अब जहाँ चाहिँ गर्न पाइँदैन भन्ने ठाउँमा त्यहाँ गऱ्यो भने त अब चाहे चाहिँ पोजिटिभ होस् चाहे नेगेटिभ होस्, हामीले कुनै पनि प्रकारको चाहिँ अब निषेधै गरेको रोकै लगाएको ठाउँमा होइन, मैले भने अब कि संस्थाले त्यो कुराहरू फेर्नु पर्यो अनि पाइन्छ भन्नु पर्यो। अब संस्थाले नफेरेसम्म त्यो कुरा नीतिगत निर्णय एज it is रहेसम्म त अब त्यो कसैले चाहिँ गर्न पाइन्छ र गरेकोलाई चाहिँ छुट दिन्छ भन्ने कुरा चाहिँ हुँदैन।
सबैले मन पराएको चित्रलाई नरुचाएको महानगरपालिकाले अन्य विभिन्न स्थानमा कोरिएका अनावश्यक चित्र र राजनीतिक नारा लेखेका भित्ताहरूतर्फ पनि ध्यान दिन सकेको छैन। सहर कुरूप भएको भन्दै बारम्बार यस्ता चित्र मेटाएको महानगरले मनलाग्दी टाँसिएका पोस्टरहरू विज्ञापनको र पैसाको लोभमा होर्डिङ बोर्ड र पोस्टरहरू हटाउन भने सकेको छैन। पोल पोलमा लथालिङ्ग पाराले बिजुलीका तारहरू पनि झुन्डिरहेका छन्। 11 साउन 2075मा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका लागि न्याय माग्दै सडकमा टाँसिएका पोस्टर पनि प्रहरी लगाएर च्यातिएको थियो, जब कि त्यही समयमा प्रधानमन्त्री केपी शर्मा ओलीका तस्बिर बिजुलीका पोलमा झुन्ड्याएका थिए। तर विभिन्न चेतनामूलक सन्देश प्रवाह गर्ने भित्ते चित्र पनि मेट्ने हतारमा देखिन्छ काठमाडौँ महानगर। महानगरले गर्नुपर्ने विकास निर्माण र सुधारका काम थुप्रै छन्, तर महानगरको ध्यान त्यतातिर जान सकिरहेको छैन। क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट।